Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम सिमेन्ट। Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी OPC cement. Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
सोमबारदेखि प्रतिनिधि सभाको बैठक बस्दैछ। राष्ट्रिय सभाको बैठक पनि सोही मितिमा छ। मूलत यो बैठकमा बजेट प्राथमिकतामा रहनेछ। संविधानले नै प्रावधान गरेको जेठ 15मा बजेट ल्याउनै पर्नेछ। यसबीचमा सत्तारूढ दल र विपक्षीबीच केही चिसोपना बढेको देखिन्छ, मूलत अध्यादेशका कारण। तर संसदका मूलभूत दायित्वहरू यथावत छन्। कानुन बनाउनै पर्ने दायित्व छ भने संविधान जारी भएअनुसार, संविधानको मर्मअनुसार केही मूलभूत कानुनहरू, ऐनहरू ल्याउनै पर्ने बाध्यता सरकारसमक्ष छ। अर्को सरकारकै संविधानकै प्रावधानअनुसार जेठ 15मा बजेट पनि ल्याउनु पर्नेछ। बजेटले सरकारले र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अगाडि गरेको बाचापत्र अनुसार कसरी खरो उत्रिन सकेला? आगामी संसद र यसमा सत्तारूढ दल र विपक्षी दलको तयारी के छ, यसै विषयमा आजको सरोकार केन्द्रित रहनेछ। नमस्कार, मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस र नेकपाका तीनजना सांसदसँग कुराकानी गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियार, नेपाली कङ्ग्रेसका सांसद गीता गुरुङ र नेकपाका सांसद युवराज दुलाल, यहाँहरू तिनैजनालाई स्वागत छ। म प्रकाश चन्द्र परियारजीबाट सुरु गर्न चाहन्छु। 182 सिटको भारी जनमतसहित तपाईँहरू संसद प्रवेश गर्नुभएको थियो। भोलिबाट सोमबारबाट संसदको संयुक्त अधिवेशन सुरु हुँदैछ, मूलत बजेटका लागि। तर त्योभन्दा अगाडि तपाईँहरूसँग एउटा प्रश्न भयो, तपाईँहरूलाई बाहिर राखेर अध्यादेशको सहारामा सरकारले शासन चलायो, बाहिरै बस्दा रमाइलो कि संसदमै?
सरकार र संसद सैद्धान्तिक रूपमा फरक हो, तर सांसदहरू सत्तारूढ दलको सांसद कि विपक्षी दलको सांसद भन्ने चलन छ। अहिलेको स्थितिमा सत्तारूढ दलको सांसद भनेको त वेटिङ मिनिस्टर हो, वेटिङ प्राइम मिनिस्टर हो, वेटिङ भाइस प्रेसिडेन्ट हो, वेटिङ प्रेसिडेन्ट हो। तर संसदको मर्म, गरिमा, त्यसको मान्यता, मूल्य र अभ्यासको हिसाबले हेर्दा हामी संसदबाटै आफ्ना बिजनेसहरू बडो दफावार छलफलका साथ, बडो नेपाली जनताको मुहारलाई केन्द्र बनाएर र हामीले कर्णालीबाट सार्वजनिक गरेको बाचापत्रको जगमा नै काम गर्न चाहन्छौँ। तर सरकारले आफूलाई म फास्ट ट्र्याकमा काम गर्नुपर्नेछ, म मतक्रान्तिबाट आएको, मलाई अहिलेकै संसदीय प्रणालीको अभ्यासबाट एक वर्ष लाग्छ भने म अहिले काम गर्छु भन्ने कुरा गर्छ भने यो सरकारको कुरा हो।
त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको समर्थन कि हामी कहाँ ल्याऊ, हामी बरु छिटो बिल पास गर्छौँ, कानुन छिटो बनाउँछौँ भन्ने तर्क वा दलिल हुन्छ।
यस्तो कुरा हो। अध्यादेश ल्याउने अधिकार सरकारसँग छ, सांसदसँग छैन। अध्यादेश सरकारले आफ्नो जटिलता, आफ्नो कार्ययोजना र आफूले म कसरी सरकार चलाउँदैछु र कुन मर्म अनुसारले ल्याउँदैछु भन्ने व्याख्या गर्छ। तर हामी सत्तारूढ दलको सांसद के भन्छौँ भने यो गैर कानुनी छैन, संविधानमा प्रावधान भएको विषयवस्तु भएको कारणले यो गैर संवैधानिक होइन, गैर कानुनी होइन भनेर विपक्षीले भन्ने पनि ठाउँ छ।
राजनीतिक नैतिकता चाहिँ
नैतिकतासँग यसको अलिकति फरक कोणबाट म व्याख्या गर्न चाहन्छु।
ओके,
नैतिकताको डिफाइन्स संवैधानिक हुँदैन। सरकार नैतिकताकै जगमा चल्नुपर्छ। तर सरकारको साना साना काम गराएको जग भनेको फेरि संविधान नै हुन्छ, ऐनै हुन्छ, कानुनै हुन्छ। र सरकारलाई के लागिरहेको छ कि म यत्रो मतक्रान्तिको जगमा आएको छु? सरकार के भनिरहेको छ कि एक दशकदेखि यता राजनीतिक दुष्चक्रको चुली चुलिएको छ, त्यसको जगमा जेन्जी विद्रोह भयो, जेन्जी विद्रोहमा रगत बगेको छ, त्यो रगतको जगमा हामी आएका छौँ र यो अभूतपूर्व मतक्रान्ति पछाडिको सरकार हो, स्थिर सरकार हो, म यो प्लान अनुसारले जान्छु भन्ने कुरा चाहिँ वेस्टमिन्स्टर सिस्टम र पार्लिमेन्ट्री प्रोसिडरको हिसाबले पनि प्रधानमन्त्रीय प्रणालीमा जाने भएको कारणले क्याबिनेटको नेताको प्रधानमन्त्री हो र क्याबिनेटले आफूलाई व्याख्या गर्दै अगाडि लान्छ।
मेरो यसमा धेरै फरक वा तपाईँसँग तरङ्गित हुने प्रश्नभन्दा पनि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले अरूले अध्यादेश ल्याउँदा विरोध गर्ने, अहिलेका प्रधानमन्त्रीले पनि अध्यादेशकै बारेमा त बोल्नु भएको छैन, अरू कैयौँ विषयमा सामाजिक सञ्जालमा उहाँका छन्, खास गरी उहाँको अभिव्यक्ति नै सामाजिक सञ्जालबाट बढी आउँछ। आज त्यही अध्यादेश आफूले ल्याउँदाखेरि आफ्नो सुविधाको बहुमत हुँदा पनि त्यसको बारेमा अझ बढी भन्ने भन्दा नतिजा सर्वोच्च अदालततिर देखियो, परम्पराहरू मिच्नका निम्ति अध्यादेशको बढी प्रयोग भएको देखियो। यति हो उपलब्धि, यही हो फास्ट ट्र्याक।
होइन, अहिले हामी यहाँ चारजना छौँ, तिनवटा त फरकै दलको छ। म सत्तारूढ दलको प्रतिनिधित्व गर्छु, उहाँ प्रमुख प्रतिपक्षी दलको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ विपक्षी दलको प्रतिनिधित्व गर्नुहुन्छ र तपाईँ नेपाली जनताको रचनात्मक खबरदारी नागरिक समाज र मिडियाको प्रतिनिधित्व गर्नुहुन्छ।
प्रश्नहरू छ,
एउटा कुरो म सैद्धान्तिकीकरणबाट होइन, विश्व मान्यताबाट भन्न चाहन्छु। सत्ताले, सरकारले जहिले पनि के को कुरा गर्छ? संविधानमै भएको कुरा गर्छ। संविधानमा के छ? गोपनीयताको हक छ। विपक्षीले जहिले पनि के गर्छ? सूचनाको हक छ। त्यो बाहिर छैन नि, संविधानमै छ।
अधिकारको कुरा गर्छ,
त्यस कारणले जहिले पनि दायरा हुन्छ। म अहिले प्रमुख प्रतिपक्ष छु कि म सत्तारूढ दल हो कि म विपक्षी छु कि म सडकमा छु कि म नागरिक अभियन्ता, हामीले एउटै बास्केटमा राखेर व्याख्या गरेर हुँदैन। त्यस कारणले सरकार अथवा सत्ताको सीमा हुन्छ। तर फेरि हामी के भन्छौँ, पार्लियामेन्ट्री प्रोसिजरमा मूल्य मान्यता अभ्यास पनि छ, नजिर पनि छ, यसलाई अवमूल्यन गरेर होइन। तर परिणाम लिनलाई मलाई इमर्जेन्सीमा जानु परेको छ, तिमी के अरे ओपिडीमा बस भनेर चाहिँ पार्लियामेन्टले भन्दैन
त्यो तर्क त आयो राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
है। अनि अर्को कुरा यहाँ के का लागि अध्यादेश ल्याइएको भनेर पनि व्याख्या गर्न सकिन्छ। के यो गठबन्धन सरकार थियो, गठबन्धनकै एउटा घटकले प्रधानमन्त्रीले को लाइन अनुसारले, प्रधानमन्त्रीको सोच अनुसारले काम गरेन, तँलाई फुटाइदिन्छु भनेर ल्याइएको हो? भ्रष्टाचारी बलात्कारीलाई चोख्याउन अध्यादेश आउँदैछ, यो पो त प्रश्न। र गैर कानुनी रूपमा आयो, गैर संवैधानिक रूपमा आयो भने त सर्वोच्च अदालत छ नि त।
ए, सर्वोच्च अदालत छ भनेरै यो मिलाएको होला। हुन त प्रश्न गैर कानुनी हो कि होइन भन्दा मैले नैतिक प्रश्नको रूपमा सरकारसँग अध्यादेश ल्याउने अधिकार छ, तर अघिल्लो दिन संसद अधिवेशन आह्वान गरेर तयारी पुगेको छैन भनेर फेरि संसद अधिवेशन स्थगित गरेपछि अध्यादेश ल्याएको विषय कति नैतिक हो भन्ने कुरा मात्रै तपाईँसँग जोडेको। म तपाईँसँग आउँछु फेरि। गीताजी, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको सांसद हुनुहुन्छ तपाईँ, यो पटक युवा प्रतिनिधिको रूपमा पनि प्रवेश गर्नुभएको छ। तपाईँ जुन राजनीतिबाट संसदीय राजनीतिमा प्रवेश गर्नुभयो, अघि प्रकाशजीले बलपूर्वक प्रयोग गरेको वा दलिल पेश गरेको अध्यादेशले विद्यार्थी राजनीतिलाई युनिभर्सिटीबाट सधैँलाई समाप्त गरिदियो। अब तपाईँहरूको भातृ संस्थाहरू त्यहाँ चल्न पाउने छैनन्, ट्रेड युनियनहरू खारेज भए। तपाईँहरू सरकारको तर्कलाई मान्ने हो भने तपाईँहरूका विकृतिका सबै दोकानहरू अब बन्द गरिदियो अध्यादेशले। राम्रै गरे रहेछ त अध्यादेशले, होइन?
मैले अब अहिलेको यो सरकार भनेको भदौ 23 र 24 को जेनजी विद्रोहको जगमा बनेको सरकार छ। त्यो उत्पन्न परिस्थितिका बिचमा यो सरकार गठन भएको छ र मैले प्रधानमन्त्रीज्यूसँगको भेटघाटको क्रममा पनि जति बेला उहाँले समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई बोलाउनु भएको थियो, त्यो भेटघाटको क्रममा मैले प्रधानमन्त्रीज्यूसँग के अनुरोध गरेको थियो भने पछिल्लो समयमा नेपालमा एकदमै नेगेटिभिटी बढेको अवस्था थियो, तर एउटा युवा उमेरको बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा शपथ लिँदै गर्दाखेरि आम जनताहरूले आशा देखेका थिए र हामीले पनि त्यसलाई एउटा सकारात्मक हिसाबमा लिएका थियौँ। र मैले उहाँलाई के भनेको थिएँ भन्दा जुन यो आशा आम नागरिकले तपाईँका प्रति देख्नुभएको छ त्यो आशा चाहिँ अन्तिमसम्म टिकाउने प्रयास गर्नुहोला प्रधानमन्त्रीज्यू। प्रतिपक्षको बेन्चबाट यहाँहरूले गर्नुभएको सही कामको हामी सदैव सराहना गर्छौँ र प्रतिपक्षको बेन्चबाट तपाईँहरूले यदि अलिकति पनि करिब 2/3 दम्ब देखाएर गतिविधि गर्न थाल्यो भने सशक्त रूपमा सङ्ख्यामा सानो भए पनि हामी सशक्त प्रतिपक्षको रूपमा संसदमा उभिन्छौँ भनेर त्यो भनेको दिनलाई मैले यहाँ स्मरण गर्न चाहेँ। र यो अध्यादेशको सन्दर्भमा मैले त कानुन समितिमा बोल्दै गर्दा पनि कानुन मन्त्रीज्यू समक्ष कुरा राखेको थिएँ। जस्तो अध्यादेश सही या गलत के थियो भन्ने भन्दा पनि जस्तो संविधानको धाराले त के भन्छ स्पष्ट भन्दा तत्काल कुनै काम गर्नु परेमा अध्यादेशको व्यवस्था गरेको छ। त्यसलाई अब अघि तपाईँले पनि प्रश्नमा जोडिसक्नु भएको छ कि उहाँहरूले त संसद अधिवेशन आह्वान गरेर फेरि त्यसलाई तत्काल स्थगित गरेर अनि उहाँहरूले भटाभट अध्यादेश ल्याउनु भएको परिस्थिति छ। र अध्यादेश ल्याइसके पश्चात तपाईँले हेर्नुहुन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा पनि यो चाहिँ कुन कामको लागि अध्यादेश ल्याइएको थियो भन्ने कुरा त यहाँ प्रश्न देखियो नि त होइन। एउटा स्थापित विधिलाई, एउटा वरीयता क्रमलाई मिचेर तपाईँको लोकतन्त्रमा त संस्था कसरी बलियो हुन्छ भन्दा हामीले वरीयताको सम्मान होला, प्रक्रियागत शुद्धतालाई पनि मान्नुपर्ने होला होइन। त्यो कुरालाई चाहिँ भटाभट भटाभट मिचेर तपाईँको यो अहिलेको परिस्थितिले कस्तो भने तपाईँको योग्यता र क्षमताको कसीमा त अब यो प्रश्न कम सोधिएला, तर स्थापित विधिमाथि त यसले ठुलै बहस छेडेको छ भन्ने लाग्छ। त्यस कारणले गर्दा उहाँहरू किन यो ढङ्गबाट चलिरहनु भएको थाहा छैन। मलाई त लाग्छ नेपाली कङ्ग्रेसले अब संवैधानिक परिषदको बैठकमा पनि हाम्रो दलको नेताज्यूले त्यहाँनिर फरक मत दर्ज गरिसक्नु भएको अवस्था छ र नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा यो चाहिँ गलत भयो, किनभने एक नम्बरको जुन वरीयता क्रमलाई मिचेर अझ मलाई अचम्म लागेको त कुरा के छ भने डिपी सर, जस्तो त्यहाँ संवैधानिक परिषदमा कानुन मन्त्री आफै महिला हुनुहुन्थ्यो, उपसभामुख आफै यङ महिला हुनुहुन्थ्यो र अब हामीले वरीयता क्रम अनुसार गरेको भए सम्भवतः हामीले चाहिँ महिला प्रधान न्यायाधीश पाउँदै थियौँ। त्यो अवस्थामा पनि उहाँहरू किन बोल्नु भएन भनेर मलाई चाहिँ त्यो पीडा महसुस चाहिँ भएको छ।
एउटा प्रश्न तपाईँहरूलाई जोडिने चिज हुन्छ, वरीयता क्रम वा वरिष्ठताको आधारमा परम्परा भन्नुभयो, सायद एउटा एङ्गलले हेर्न सकिन्छ कि यो बालेन्द्र शाह नेतृत्वको सरकारले जुन जनमत प्राप्त गर्यो, काङ्ग्रेस, एमाले, नेकपा, तत्कालीन माओवादीले बनाएको मर्यादाक्रम जो 93 सालसम्मको प्रधान न्यायाधीश हुन्छ भनेर अहिले फिक्स गर्ने, ती सबै तपाईँहरूले तय गरेका मर्यादाक्रमहरू, वरीयता क्रमहरू, कोही पार्टीका सांसद भएका, कोही पार्टीका क्रियाशील सदस्यता भएका न्यायाधीशहरू छन् भन्ने आरोप छ, ती भत्काउन नै जनमत प्राप्त होइन र बालेन्द्र शाहलाई?
हजुर हजुर। त्यसो भए तपाईँले त्यो प्रश्न गर्नुहुन्छ भने अनि अहिले उहाँहरूले गरिराख्नु भएको चाहिँ के त? अनि यसलाई चाहिँ पहिला पुरानो पार्टीले गरेकोलाई चाहिँ दलीय आधारमा गरेको भन्ने, अनि अहिलेको प्रधानमन्त्री अहिलेको सरकारले गरेकोलाई चाहिँ के को आधारमा भन्ने त? मेरिटको बेसिसमा छ र यो? यसले त विधिलाई गिज्याएन र?
पोलिटिकल सेटिङ भत्कियो कि नयाँ पोलिटिकल सेटिङ बन्यो त अदालतमा विपक्षीको नजरले?
होइन, हामी यस्तो डिपी सर, हामी पनि सुशासनको पक्षमा, सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ। जुन जेनजी विद्रोहको समयमा यो नवयुवा पुस्ताले जुन माग राख्नु भएको थियो नि, र हामी पनि नेपाली कङ्ग्रेस पनि कस्तो भने मुलुकमा सुशासन कायम हुनुपर्छ, तर जनमतलाई को आड लागेर यस स्थापित विधि प्रक्रिया भत्काउने गरेर त यो त स्वीकार्य हुन्छ जस्तो मलाई लाग्दैन।
म युवराजीतिर आउँछु, तपाईँसँग संसदीय अनुभव पनि छ, पार्टीले लामो समय सत्ता विपक्षी सशस्त्र क्रान्तिसम्मको नेतृत्व गरेको छ। प्रचण्ड भन्नुहुन्थ्यो तपाईँका पार्टीका संयोजक क्रमभङ्ग, तपाईँहरूले भन्नु मात्र भयो, बालेन्द्रले गरेर देखाइदिनु भयो नि तपाईँहरूलाई क्रमभङ्ग भने यस्तो हुन्छ ल हेर्न आऊ भनेर।
अहिले यो शान्ति प्रक्रियामा आइसकेपछि को क्रमभङ्गको सुविधा चाहिँ अहिले कसैले पाएको छ 2064 पछि भने त्यो अहिले रासोपाले मात्रै पाएको छ। यस्तो तहको बहुमतीय सुविधा हामीले यो संसदीय अभ्यासमा कहिले पनि प्राप्त गरेनौँ। सधैँभरि अरू पार्टीहरूसँग गठबन्धन गरेर नै हामीले नीति निर्माण गर्नुपर्ने अवस्था थियो, कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था थियो। तपाईँले देख्नुभयो कहिलेकाहीँ क्रमभङ्ग गर्न खोज्दाखेरि सरकारबाटै ढल्नु पर्यो।
ढल्नु पऱ्यो 64मा खास गरी।
त्यस कारणले होइन, हामीलाई त्यो सुविधै थिएन। सुविधा नहुँदा पनि कोसिस भयो तर त्यो सम्भव भएन। अहिले सुविधा छ, सुविधामा क्रमभङ्ग पनि गर्नुपर्छ, क्रमभङ्ग गर्न हुँदैन भन्ने मेरो मत छैन, तर क्रमभङ्ग चाहिँ विधिको शासनभित्र गर्नुपर्छ। रुल अफ ल, रुल अफ लको नारा दिएर र बोल्न पाउनुपर्छ भन्ने कुराको वकालत गरेर सरकारमा आएको, नेतृत्वमा आएको दलले रुल अफ ललाई चाहिँ गिज्याउनु हुँदैन।
विपक्षीको हिसाबले वा क्रमभङ्गलाई समर्थन वा त्यो पक्ष शब्दलाई त्यसको सारलाई समर्थन गरिरहँदा सरकारले अध्यादेश ल्यायो, आफ्नाहरू कामहरू गरिरहेको छ। विद्यार्थी राजनीति, ट्रेड युनियन पार्टीका जो सरकारी कर्मचारीहरू थिए, केही नियुक्तिहरू 1100-1200 नियुक्तिहरू खारेज गर्यो। त्यो त सामान्यतया नयाँ सरकार आएपछि जेन्युनली पनि मान्न सकिएला। अर्को चिज, यही बिचमा काठमाडौँका मुख्य ठाउँमा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूमाथि डोजर चल्यो। ती बस्तीहरू खाली गर्नुपर्छ भन्नेमा सायद कसैको पनि दुई मत छैन, तर त्यसको व्यवस्थापकीय पाठ, खास गरी बालबालिकाका किताब त्यही पुरिएको, बच्चाहरूले त्यो दृश्य देखेको, महिला वृद्ध वृद्धाहरू रुँदै गरेका दृश्यहरू, सत्ता त त्यहाँ पुगेन पुगेन, तपाईँहरू विपक्षी पनि त त्यहाँ कहाँ पुग्नुभयो त?
पहिलो कुरा तपाईँले त्यो प्रश्नमा पुग्नुभन्दा पहिला जस्तो अहिले सरकारले जुन अध्यादेश ल्यायो, बहस त त्यतैबाट सुरु गर्छु जस्तो लाग्छ डिपिजी, होइन?
ओके,
मलाई अलिकति अहिले मान्य प्रकाशजीले जे तर्कहरू गरिराख्नु भएको छ, उहाँ एउटा बौद्धिक र तार्किक र यो संविधान कानुनका बारेमा ज्ञान राख्ने एउटा पात्र पनि हुनुहुन्छ। अहिले तपाईँले प्रश्न सोद्धाखेरि उहाँले जसरी जवाफ दिन एकदम गाह्रो पर्यो, यही कुरालाई स्वीकार्नुपर्छ। यो भनेको के हो भने हामी रुल अफ लमै जानुपर्छ। मेजोरिटीको मिनिङ यो होइन कि मेजोरिटी भएपछि जहाँ पनि पास भइहाल्छ, हामीलाई जनताले एकपल्ट अनुमोदन गरिहाले, त्यस कारणले सरकारले जे गरे पनि हुन्छ भन्ने कुरै होइन। त्यो कुरामा गयौँ भने विगतमा त एउटा विकृति भयो भनेर यसका विरुद्ध जनताले रासोपालाई एउटा अवसर दिए, तर त्योभन्दा महाविकृति हुन्छ। मानव एकछिनको लागि यो संसदमा रासोपाको अब 2 सिट पुगेको छैन, 2 सिटै पुगेर 2/3 मेजोरिटी भएको अवस्थामा पनि अध्यादेशबाट शासन चलाउनु हुँदैन। र हाम्रा बाचापत्रमा 100 दिनभित्र गर्ने काम यो छ, त्यस कारणले हामीलाई छिटो गर्नु पर्यो भनेर अध्यादेश ल्यायौँ भन्ने कुरा पनि तर्कसङ्गत छैन। त्यो पनि एक हिसाबले भने गलतै हो। अध्यादेशको व्यवस्था हाम्रो संविधानको मर्म अनुसार संसद नचलेको अवस्थामा तत्काल केही आइपऱ्यो भइपऱ्यो देशको लागि, प्रशासनै नचल्ने अवरुद्ध हुने स्थिति, महामारी आयो, महाभूकम्प आयो, अरू केही कुराहरू त्यस्तो सरकारलाई जरुरी पर्यो भने ल्याउने हो। विगतमा पनि अध्यादेशका गलत अभ्यासहरू भएका छन्, त्यसको हामीले आलोचना गरेका छौँ, गर्नु पनि पर्छ, अहिले पनि गर्छौँ, आगामी दिनमा पनि गर्छौँ। त्यस कारणले पहिलो कुरा अध्यादेश ल्याउने जुन सरकारले अहिले 8वटा अध्यादेश संसदको बैठक आह्वान गरेर स्थगित गरेर ल्यायो, यो गलत छ। यसमा म आफ्नो पार्टीको धारणा सार्वजनिक गर्न चाहन्छु। अहिले चाहे जनताले जेसुकै हामीलाई भनुन्, गलत छ। दोस्रो कुरा, अध्यादेशमा जे विषयहरू गरी ल्याइएछ बिस्तारै थाहा पाइँदैछ, राजपत्रमा नआइकन सरकारले ल्याएको अध्यादेश थाहा हुँदैन। थाहा पाउँदाखेरि अध्यादेशमा व्यवस्था गरिएका प्रावधानहरू पनि सही छैनन्। यो लोकतन्त्र विद्यार्थीले विद्रोह गरेर आएको लोकतन्त्र हो। 1997 सालमा जनताका छोराछोरीले पढ्न पाउँदैनथे, त्यति बेला नि विद्यार्थीहरूले राणा शासनको विरुद्ध पढ्न पाउनुपर्छ, जनताले स्कुल खोल्न पाउनुपर्छ भनेर सङ्घर्ष गरी त्यो गलत थियो। 2046 सालको जनक्रान्तिमा विद्यार्थीहरू अग्रमोर्चामा आएर सङ्घर्ष गरे। 2062-63को जनआन्दोलन गरे। 10 वर्ष जनयुद्धमा विद्यार्थीहरू कलम छोडेर बन्दुक बोकेर देशको लागि परिवर्तनको लागि सङ्घर्ष गरे। त्यसकारणले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध वा लोकतन्त्र, कर्मचारी सङ्गठनलाई प्रतिबन्ध लोकतन्त्र, ट्रेड युनियन संसारभरि छ नि, नेपालमा मात्र हो र अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ छ नि, नेपालमा मात्रै हो त। प्रजातन्त्रको चाहिँ दुहाई दिने शक्तिशाली राष्ट्रहरूमा नि ट्रेड युनियन छैन। विकृति छ त त्यसलाई नियमन गर्ने हो नि त, यो गर्न पाइन्छ यो गर्न पाइँदैन, विकृतिहरूलाई रोक्ने हो नि। ट्रेड युनियन रोकेर रोकिन्छ, जनताको मुख थुनेर थुनिन्छ, विद्यार्थीहरूले सङ्गठन खोल्यो भने के सरकारले लगेर जेल हाल्छ? त्यस कारणले सरकार जुन बाटोमा हिँडिरहेको छ, गलत बाटोमा हिँडिरहेको छ, यो सरकार यो गलत बाटोमा नहिँडोस् भन्ने हाम्रो शुभेच्छा हो। हाम्रो त सरकारलाई शुभकामना छ, सही काम गर्नुहोस्। यो किन गर्न जरुरी थियो? सरकारले डेलिभरीमा राम्रो काम गरे भइहाल्थ्यो। जहाँसम्म तपाईँले सुकुम्बासीको सवालको कुरा गर्नुभयो, सुकुम्बासीको चाहिँ होल्डिङ सेन्टरहरूमा त्यो प्रभावित क्षेत्रहरूमा हाम्रा मान्यज्यूहरू जानुभएको छ। हाम्रो कार्यविभाजन अनुसारको साथीहरू गएर सबै ठाउँमा भ्रमण गरेर आउनु भएको छ, अनुगमन गरेर आउनु भएको छ। हामीले प्रतिपक्षहरूको बैठक बसेर सरकारलाई के आह्वान गरेका छौँ भने अतिक्रमित भूमि खाली गर्नुपर्छ, यसको लागि स्वागत छ, यसको प्रक्रिया हुन्छ, 24 घन्टाभित्र त्यो ठाउँ खाली गर भनेर हुन्छ। 24 घन्टा होइन, 7 दिन सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी हो तपाईँहरू आउनुहोस्, सरकारले तपाईँहरूलाई लगत सङ्कलन गर्छ, तपाईँहरूको पहिचान गर्छ र तपाईँहरू सुकुम्बासी भएको कुरा पुष्टि भयो भने सरकारले तपाईँहरूलाई तत्कालको लागि होल्डिङ सेन्टर र दीर्घकालीन रूपमा तपाईँहरूलाई व्यवस्थापन गर्छ, आउनुहोस् भनेर सरकारले एउटा अपिल गरेर 7 दिनको समय दिँदाखेरि बालेनको सरकार ढल्थ्यो। त्यसपछि 7 दिनभित्र तपाईँहरू आउनु भएन भने हामी फोर्सफुल्ली, राज्यको हामीसँग विकल्प छैन, हामी फोर्सफुल्ली बल प्रयोग गर्न सक्छौँ भनेको भए के जान्थ्यो? 11 बजेभित्र तपाईँ खाली गरिसक्नुहोस्। कसरी खाली हुन्छ? तपाईँको घर अहिले कोठा भाडामै बसिराख्नु भएको छ भने त खाली गर्न सक्नुहुन्न। म अहिले एउटा कोठामा बसिरहेको छु, अर्को डेरा खोजेको छु, मलाई उपयुक्त डेरा नमिलेर म एक महिनादेखिबाट सार्न सकिराखेको छैन।
कसरी सम्भव हुन्छ त्यो कुरा? त्यस कारणले जुन फोर्सफुल्ली अमानवीय तरिकाले तपाईँले भन्नु, यस्तो अमानवीयता 21औँ शताब्दीको लोकतन्त्रमा रगत बगाएर आएको लोकतन्त्रमा सुहाउँछ? विद्यार्थीहरू रोएर कसरी त्यहाँ प्रहरीले चाहिँ तपाईँको च्यापेर लगेको तपाईँले दृश्य देखिराख्नु भएको छ, उसको मनोविज्ञान के बन्छ होला? मानिसहरू सुसाइड गरेका छ, के कारण? जबरजस्ती सरकारले आफ्नो बस्तीबाट उठाइदियो, मैले आफ्नो सुकुम्बासी बस्तीको झुप्रो भत्काएको देख्न सकिनँ भनेर सुसाइड गरेका छ। नेपालको कानुनमा सुसाइड कसैको कारणले भयो भने त्यसलाई दुरुत्साहन भनिन्छ। यो दुरुत्साहन सरकारलाई आत्महत्या दुरुत्साहनको मुद्दा सरकारलाई लाग्ने कि नलाग्ने, अथवा यसमा नैतिकताको कुरा छ कि छैन, यसमा मानवीयताको कुरा छ कि छैन, आज यही जरुरी हो त?
आत्महत्या दुरुस्त छ।
तपाईँलाई म भन्छु, नेपालका अधिकांश सहरहरू ऐलानी जग्गामा बनेका छन्, किन सुकुम्बासीमा पहिलो प्रहार? तपाईँ जति पनि महेन्द्र मध्य के अरे पूर्व पश्चिम लोकमार्ग हामी भन्छौँ, त्यहाँ जानुहोस्, अधिकांश सहरहरू चाहिँ उसमा छन्, ऐलानी जग्गामा छन्, पूर्जा छैन उहाँहरूसँग। पहाडी क्षेत्रमा धेरै सहरहरू ऐलानी जग्गा, त्यहाँ हाने भयो नि त पहिला, त्यो त अलिक हुने खाने मानिसहरू छन्, त्यहाँ किन सुकुम्बासीमा पहिलो टार्गेट गरियो? त्यस कारणले अतिक्रमित भूमि खाली होइन, त्यो कुरै होइन, त्यसले प्रश्न नबङ्ग्याउनुहोस्।
ए हान्ने ठाउँ मात्र नमिल्या हो भन्ने विपक्षको बुझाइ, हाने हुन्थ्यो भन्ने।
सरकारको दृष्टिकोण चाहिँ के छ, प्रायोरिटाइज कहाँ छ, के को लागि सरकार काम गरिराखेको, अतिक्रमित जग्गा फिर्ता लिन सबभन्दा पहिला सरकारले पनि अतिक्रमण गरे होला नि कतिपय ठाउँ, कतिपय ठुल्ठुला तपाईँको होटल रिसोर्टहरू वनका जग्गामा सञ्चालन भइरहेको छ, मैले देखिराखेको छु, थुप्रै छन् त्यस्तो, त्यहाँ किन आँखा पुग्दैन? त्यसकारण यो के को लागि सरकारको दृष्टिकोण कता छ, कुन वर्गको सेवा सरकारले गरिराखेको छ भन्ने कुरा एकदमै मेजर कुरा छ। त्यस कारणले सरकार एक्सन गरोस्, मैले भनेको छु, क्रमभङ्ग पनि गरोस्, विगतका गलत अभ्यासहरूलाई अनुसरण गर्नुपर्छ भने बिल्कुलै छैन, त्यसलाई हामीले चाहिँ एट्याक गरेरै जानुपर्छ। किन भन्दा हामीले नयाँ परिपाटी स्थापित गर्ने हो। नयाँ परिपाटीको मिनिङ यो होइन कि हतार भयो समय छैन भनेर कानुन मिच्ने चाहिँ बिल्कुलै होइन। रासोपालाई कानुन मिच्न जरुरी नै छैन। अहिले मैले देखेको कुरा बहुमत छ, 100 दिनमा किन गर्नु पर्यो?
सुविधाको बहुमत छ। संसदमा यो कुरा उठ्छ?
120 दिनमा गरे नै हुन्छ। 100 दिनमा सुन्नु न, 100 दिनमा घोषणा गरेको काम 120 दिनमा गरे नै हुन्छ, तर यो कानुन मिच्नु भएन।
संसदमा उठाउनुहुन्छ तपाईँहरू यो कुरा?
संसदमा किन नमिच्नु? मजाले उठाइन्छ। प्रधानमन्त्रीसँग बहस संवाद कार्यक्रम राख्नुहोस्, मजाले गरिन्छ। राजसभाका 10 जना सांसद राख्नुहोस् न मेरो अगाडि, उहाँहरू एकदमै विज्ञ साथीहरू राख्नुहोस् न। ल एन्ड अर्डरको लागि बहस गर्नु त हामी जहिले पनि तयार छौँ नि। हाम्रो सङ्ख्याको कुनै मतलब होइन, जनताको अधिकारको कुरा हो, संवैधानिक अधिकारको कुरा हो, संविधान कार्यान्वयनको कुरा सवाल छ। यहाँ रगतबाट लेखिएको संविधान हो, खबरदारी मजाले गरिन्छ।
तपाईँको एउटा प्रसङ्गलाई म प्रकाशजीसँग पनि जोड्न चाहन्छु। प्रकाशजी, तपाईँले लामो समय मिडियामा काम गर्नुभयो, त्यसपछि ह्युमन राइट्स मानवाधिकारको क्षेत्रमा वकालत गर्नुभयो। अझ विवेकशील हुँदा सधैँ विपक्षी, सत्ताभन्दा यति टाढा, विपक्षी पनि कमजोर हुँदा वा सदनको विपक्ष होइन कि बाहिरको विपक्षी भएर काम गर्नुभयो। एउटा सांसद वा अहिले पार्टीको संसदीय दलको पदाधिकारी हुनुहुन्छ, त्यसलाई बाहिर राखेर हेर्दा अव्यवस्थित सुकुम्बासी बस्तीहरू व्यवस्थापनमा जुन दृश्यहरू देखिए त्यसमा सरकारसँग विकल्प थियो। म तपाईँलाई सहज रूपमा सोध्छु, खास गरी बालबालिकाले ती दृश्य देखाउनु जरुरी थियो। बालबालिकालाई आफ्नो घर भत्काएको, वृद्ध वृद्धा, अशक्त महिला, गर्भवती महिला जो रुँदै गरेका दृश्यहरू देखिए, सत्तामा हुँदा त्यसले पोल्छ कि हिजोको मानवाधिकारको पक्षमा बोलिरहने प्रकाशजी आज त्यसको पक्षमा चाहिँ अलिअलि बोल्न सक्नुहुन्छ?
यो मानवाधिकार, सामाजिक न्याय र मानवता भन्ने कुरा कानुन, ऐन, संविधान, धारा, उपधारा देशभन्दा माथि हुन्छ, न्यूनतम कुरा हो। तर जस्तो अहिले आइरहेको भाष्यमा सबै ठिक छ भनेर संसारै एक ओर्ले पनि अघि पनि आइरहेछ, गैर कानुनी काम, गैर संवैधानिक काम कहाँ भएको छ त्यसका लागि सर्वोच्च अदालत छ। एक मानवीयताको हिसाबले यो ठिक छ भनेर कोही पनि बोलेर हिँडिरहेको छैन। तर यो इतिहासमै अभूतपूर्व मतक्रान्ति पछाडि एउटा यस्तो जनादेश छ कि विगतमा गर्न नसकेको कुराहरूलाई न्यूनतम क्षतिमा अधिकतम परिणाम ल्याउनका लागि कोही न कसैले गर्नुपर्छ। यसको पछाडि बस्ती नै उजाड गरेर, सबैको हत्या गरेर, सबैलाई खोलामा यो गरेर गर्नुपर्छ भनेर त संसारमा काहीँ केही त्यस्तो मान्यता नै हुँदैन। तर हामीसँगका केही सूचना र सम्माननीय प्रधानमन्त्रीले कर्णालीबाट सार्वजनिक गरेको बाचापत्रकै जगमा र सरकारको सुशासनको जुन कार्ययोजना छ, बुँदाहरू छन्, अभ्यास गर्ने कुरा 100वटा, त्यहीँ रहेका कुरालाई मैले फेरि पनि भने न्यूनतम क्षयमा अधिकतम परिणाम ल्याउनु पर्नेछ। त्यसको लागि एउटा अभ्यास गरेको, त्यहाँ बच्चा रोइरहेको बेलामा म मनशान्त भयो भनेर हिँड्ने कुरा छैन। तर हामीले त सशस्त्र जनयुद्ध पनि भोगेर आएको हो नि, त्यसको घाउ त अहिले पनि छ त। अनि यसको भित्र मतलब सबै त्यसलाई फटाइ भनेका छ त, त्यसकै जगमा आएका परिणामहरूलाई हामीले सकारात्मक लिएका छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने राज्य शक्ति र राजकीय अठोट साँच्चै नेपाली जनता केन्द्रित अथवा आफूले उठाएको धारणाअनुसार भएन भने यो भागशान्ति जय नेपाल र मिलीभगत लाल सलाम भन्थेँ म। अन्तरिम संविधानमै सङ्क्रमणकालीन न्याय 6 महिनाभित्र सक्ने भनेको आज 20 वर्ष भयो क्या। कोही न कोहीले त गर्नै पर्छ क्या, रामलाई हेरेर, हरिलाई हेरेर, श्यामलाई हेरेर नगर्ने कुरा छैन।
म तपाईँको तर्कलाई सम्मान गर्छु, तर मूलभूत रूपमा प्रश्न के थियो भने के ती दृश्यहरू त्यसै गरी खाली गर्नु पर्थ्यो जस्ता दृश्य देखिए सुकुम्बासी बस्ती अव्यवस्थित बस्ती खाली गर्दा? मेरो तपाईँसँगको प्रश्न त्यसै गरी थियो वा विकल्प हुन सक्थ्यो सरकारसँग?
सरकारले धेरै तयारीका साथ ऐन कानुन नियम सबै हेरेर र यो हात हाल्दा यसले धेरै ठुलो असर गर्छ, किनकि सरकार यस्तो एउटा निर्मम क्षेत्र हो, राज्य एउटा यस्तो निर्मम क्षेत्र हो कि तपाईँलाई त्यो निर्ममताका साथ गरेन भने भावी पुस्ताहरूले परिणाम ल्याउन सक्दैन। र हामीलाई थाहा छैन यसको असर स्थानीय निकायमा हामीलाई पर्ला, हामीमाथि धेरै प्रश्नहरू छ, हामीमाथि धेरै खबरदारी छ, तर रचनात्मक खबरदारी सत्य कुरा र भाष्य फरक हो भन्ने कुरा, किनकि हिजो भवनै बनाएर पनि राख्न नसकेको राज्य हो, किनकि राज्यलाई अप्ठ्यारो थियो, गठबन्धन थियो, स्पष्ट बहुमत थिएन।
होइन, त्यसमा त सुकुम्बासी अव्यवस्थित बसोबासीमाथि जालझेल भयो भन्ने कुरामा दुई मत भएन। मेरो प्रश्न जसरी हटाइयो त्यसमा प्रक्रियागत केही फरक हुन सक्थ्यो? तपाईँले छिटो काम गर्ने दलिल पेश गरिरहँदा म एक दुईवटा उदाहरण दिन्छु। सरकारसँग केही प्रष्ट 100 दिने बाचा छन् र तपाईँहरूले जारी गरेको राजनीतिक रूपमा बाचापत्र, घोषणापत्र भन्ने छ। महँगी नियन्त्रण गर्ने कुरा थियो, रोजगारीका कुराहरू थिए, सुशासनका कुराहरू थिए, कैयौँ कुराहरू थिए जो दैनिक जीवनमा नागरिकको जीवनसँग जोडिन आउँथ्यो। तर सरकारको प्रारम्भिक 100 दिनमा हेर्ने हो भने मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएपछि सुनको इस्यु डाइभर्ट गर्न सुकुम्बासी हानियो भन्न थालियो। प्रश्न त उठेका छन्। 190 तोला सुन, करोडौँ करोड सम्पत्ति। अनि त्यसपछि के आयो भने अहिले संसदमा समितिहरूमा छलफलमा तपाईँले पनि हेर्नुभयो होला, तपाईँका मान्यहरू नै के भन्न थाले भने स्वदेशभित्र रोजगारीको कुरा होइन कि अब मल्टी भाषा सिकाउनुपर्छ नेपालीहरूलाई अनि रेमिटेन्स बढी आउँछ भन्न थाले। महँगीको विषयमा सरकारको कुनै प्रष्ट मार्गचित्र छैन। अनि गीत थियो यो सरकार बन्नुभन्दा अगाडि म नेपाल हाँसेको हेर्न चाहन्छु। सुकुम्बासी बस्तीमा रुनेहरू नेपाली हुन् कि को हुन्? प्रश्न यति मात्रै हो।
एकदम नेपाली हुन्। मैले अगाडि नै फेरि भने र यसलाई म फेरि उद्वेलन र जोड के गर्न चाहन्छु भने यो संविधान कानुन देशभन्दा माथि नै मानवता हुन्छ, सामाजिक न्याय हुन्छ, मानवाधिकार हुन्छ। तर राज्यले यो संवैधानिक रूपले गरेको छ कि छैन, यो गैरकानुनी हो कि होइन, यसको परिणाम चाहिँ के आउँदैछ भन्ने कुरा महत्त्वपूर्ण हो। यहाँ यसलाई जय जय धेरै गर्नुपर्नेमा जय जयको सबैभन्दा ठुलो भनेर मैले व्याख्या गरिरहनु आवश्यकता छैन। तर जुन भाष्य बनाइएको छ त्यो सत्य होइन, किनकि तपाईँलाई मानवाधिकार समिति, कानुन न्याय तथा मानवाधिकार समितिको तर्फबाट पनि अनुगमन भएको छ, प्रधानमन्त्री कार्यालयबाट पनि अनुगमन भएको छ, मानवाधिकारवादीबाट पनि अनुगमन भएको छ। सबैभन्दा बढी नेपाली मिडिया त्यहाँ फिल्डमै पुगेको छ। एकदम एकदम
एक वर्षमा सरकारले अहिले हटाएका बस्तीहरूबाट भएका नागरिकहरूलाई व्यवस्थित बसोबास गर्छ सरल भाषामा।
एकदम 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 एकदम, किनकि यो एक वर्ष भनेर अझ सेफ साइड बनाइदिनु भयो। सरकार चाहिँ त्योभन्दा अगाडि नै गर्ने तयारीमा छ, योभन्दा केही फरक पर्दैन। एक र बजेटमा पनि सम्बोधन हुन्छ, कार्यक्रममा पनि सम्बोधन हुन्छ र यसलाई बडो मेहनतका साथ हेरिरहेको छ। किनकि यो सरकारको मात्रै कुरा छैन, नेपाली जनताको कुरा छ नि। र यो पञ्चायतमा पनि गर्न नसकेको, यत्रो ठुलो के अरे गठबन्धन सरकारमा पनि गर्न नसकेको कुरा गर्नै पर्ने कुरा थियो। मैले फेरि पनि भने, न्यूनतम क्षयमा अधिकतम परिणाम ल्याउने कुराहरू विश्वव्यापी अभ्यास हुन्।
क्षयको कुरामा मेरो प्रश्नसहितको फरक मत छ। कतिपयले यसलाई शान्तिपूर्ण भने पहिलो दिनको रूपमा जुन दृश्यहरू देखे त्यसमा हाम्रो पनि शान्तिपूर्ण रूपमा हुन थाल्यो भन्ने थियो। तर 1200को बस्ती खाली गर्न 3500 प्रहरी अनि संसदको 182 जनाको सांसद, निरीह विपक्षी, कोही पनि बोल्न नसक्ने सरकारका बीचमा सुकुम्बासीहरू भूमिहीनहरू जसरी रुँदै गए त्यसलाई शान्तिपूर्ण भन्ने कि के भन्ने?
प्रश्न चाहिँ छ, तर मूलभूत रूपमा मेरो प्रश्नको अझ पनि आन्सर तपाईँले प्रतिबद्धता एक वर्षको जनाउनु भयो। त्यहाँ रुनेहरू को थिए, किन रोए, तिनको जवाब कसले खोज्ने?
त्यहाँ सत्य कुरा, त्यहाँ सीमान्तकृत नै थिए, त्यहाँ गरिब नै थिए, तर त्यो अव्यवस्थित बसोबास र गरिबीको सम्बोधन संरक्षण गर्ने कुरामा राज्यले एक्सन लिनुपर्ने थियो। र मैले के भने ती रुएका मानिसहरूलाई फेरि हँसाउने दायित्व राज्यकै नै हो। र राज्यले रुवाएर छोडेर यो लथालिङ्ग भत्ताभुङ्ग पारेर राज्य चाहिँ भागो भन्ने कन्डिसनमा हामी छैनौँ। म सत्तारूढ दलको सांसद भएर बोलिरहेको छु। सत्तारूढ दलको सांसदले सत्ताका सबै गतिविधि कदमलाई जय भन्दै हिँड्दैन, हिँड्नुपर्छ भन्ने छैन। रचनात्मक खबरदारी विपक्षीले मात्रै गर्दैन, बाघी चेत विपक्षीमा मात्रै हुँदैन। अझ यसको पृष्ठभूमि गर्भगृहको एउटा कुरा गर्छु। यहाँ सुकुम्बासी समस्यालाई स्थायी राखेर भोट ब्याङ्क र सधैँ तपाईँलाई गरिबलाई गरिब बनाइराख्ने कुराहरू बारेमा बहस कम भइरहेको सत्य हो, एक। दोस्रो कुरा, राज्यले तपाईँलाई बाचापत्रमै, राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमै अव्यवस्थितलाई व्यवस्थित गर्ने र सुकुम्बासी सम्बोधन गर्ने कुरालाई हामीले प्राथमिकताका साथ लिएर सरकारले पनि प्राथमिकताका साथ अभ्यास गर्नुभन्दा अगाडिको पृष्ठभूमि चाहिँ त्यहाँ सकेसम्म अन्तिम प्रयास गरेर रगत बगाउन चाहिन्थ्यो, चाहना राखिएको थियो, त्यो सूचना राज्यले पायो, किन लगत पनि थियो, कस्ता कस्ता मान्छेहरू लागिरहेछन्, त्यसमा सबै विपक्षीहरू एकै ठाउँमा भएर त्यो रगतको जगमा चाहिँ सत्तालाई सरकारलाई असर पार्ने खालको कुरा छ भनेर फेरि वारकी वार घाँटी नाकेको कुरा प्रसङ्ग होइन।
नै मैले यसमा जोड्न खोजेको तपाईँको सूचना राज्यसँग हुने कुरालाई मेरो सहमति भयो। मेरो जम्मा दुईटा तिनवटा दृश्यसँग थियो, त्यसमा तपाईँको विचार कार्यान्वयन हुन्छ भन्ने आयो।
आयो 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 आयो, किनभने त्यो रुँदै गरेको कुरालाई भोलि हँसाउनुपर्छ, परिणाम आउँछ।
म एउटा जोडिहालेँ, एउटा हो एउटा जोडिहाल्छु। चुनाव अगाडि तिनै बस्तीमा जाँदा नागरिकहरू काङ्ग्रेस, नेकपा, एमालेलाई घन्टी बजाइरहेको थिए, होइन?
सत्य सत्य एकदम।
तपाईँहरू उत्साहित हुनुभयो, लाल पूर्जा दिन्छौँ, कुनै पनि सुकुम्बासीको उमा गऱ्यो भने छाती मेरो अगाडि भन्ने नेताजीहरू पनि देख्यौँ। चुनाव सकियो, सरकार बन्यो, सरकार बनेको 50 दिन नपुग्दै थाल ल्याएर माइती घरमा ठटाउन आउनुभयो उहाँहरू। त्यो तपाईँहरूलाई व्यङ्ग्य गरे कि उहाँहरूले आफ्नै भोटमाथि व्यङ्ग्य गरेको?
त्यो जनअधिकारको म सम्मान गर्छु र अहिलेसम्म खरबौँ राज्यको लगानीबाट करिब 19वटा सुकुम्बासी आयोग बन्यो। हामीले अर्को कोणबाट पनि हेर्नुपर्छ यसलाई, होइन त्यसलाई सुन न, त्यसरी भन्नु हुँदैन, त्यसरी भन्नु हुँदैन नि।
त्यसलाई यसरी बुझाउन, हिजो ती त दण्डित भइसक्यो, उहाँहरूलाई त जनताले दण्डित गर्नुभएको छ नि,
हामी पनि सांसद मात्रै हौँ, हाम्रो दल हुन्छ, हामी स्थायी पद हुँदैन, होइन? स्थायी पद त साहित्यकार हुन्छ नि, पूर्व डाक्टर हुँदैन, पूर्व इन्जिनियर हुँदैन, पूर्व साहित्यकार हुँदैन, त्यो अर्को कुरा हो। पूर्व सांसद हुन्छ, पूर्व प्रधानमन्त्री हुन्छ, तुलना गरिन्छ। कुरा के हो भने खरबौँ खरब राज्यको लगानी गरेर पञ्चायतदेखि आजसम्म मेनिफेस्टोमा, घोषणापत्रमा, बाचापत्रमा राख्ने, कहिले कार्यान्वयन नगर्ने, तर यो कार्यान्वयनको सुरुवात भयो, यो नयाँ कोणबाट पनि हेर्नुपर्छ। मैले फेरि पनि समानुभूति व्यक्त गर्न चाहन्छु, त्यहाँका ज्येष्ठ नागरिक, बालबच्चा, सुत्केरी, बिरामीहरूलाई क्षय भएको छ, त्यो रुएको कुरालाई हँसाउनु पर्ने दायित्व राज्यको हो। त्यसमा रचनात्मक खबरदारी सत्तारूढ दलको होइन, प्रमुख प्रतिपक्ष मात्रै होइन, मिडियाको पनि निरन्तर हुनुपर्छ। तर परिणाम आए पछाडि राज्यले गरेको कदमको न्याय हुन्छ, न्याय हुन दिनलाई हामी रचनात्मक काम गर्छौँ।
त्यसलाई हेरौँला नम्बरमा। गीताजी, प्रकाशजीले नै विपक्षीको पनि प्रमुख प्रतिपक्षको पनि खबरदारी हुनुपर्छ भनिसकेपछि विपक्षी पनि प्रमुख प्रतिपक्षी पनि डराएको जस्तो नदेखिएको जस्तो, बस्तीमा डोजर चले पछि बल्ल डोजर चलाउनु हुन्न भन्ने स्टेटमेन्ट आउँछ तपाईँहरूका नेताको। त्यो चुनावमा भोट माग्न त तपाईँहरू पनि जानुभएको थियो ती बस्तीहरूमा। आँसु सरकारले मात्र पुछ्नुपर्छ भन्ने छैन, हिजो सत्तामा बसेकाहरू तपाईँहरूले पुछ्दा पनि हुन्थ्यो, जाँदा हुन्थ्यो, सहयोग गर्दा हुन्थ्यो। सजिलै विपक्षी होइन?
यस्तो छ। पहिलो कुरा त जो अहिले सुकुम्बासी बस्तीबाट विस्थापित भएकाहरूलाई होल्डिङ सेन्टर भनेर जहाँ राखिएको छ, मेरो चाहिँ यो नामकै प्रति विमति हो खासमा। जस्तो होल्डिङ सेन्टर भनेको मेरो बुझाइमा के हो भन्दाखेरि कानुनी रूपमा परीक्षण हुन बाँकी भएकाहरूलाई राख्ने ठाउँ चाहिँ होल्डिङ सेन्टर हो जस्तो लाग्छ। उहाँहरू त एउटा राज्यले सृजना गरेको डोजर आतङ्कबाट विस्थापित हुनुभएको, राज्यको टेररबाट उहाँहरू त्यहाँ पुग्नु भएको भनिसके पछाडि यो होल्डिङ सेन्टर नामकै प्रति मेरो चाहिँ विमति हो। अर्को कुरा, जो सुकुम्बासीहरू विस्थापित भएर त्यहाँ त्यो म चाहिँ खरीबोटको विद्युत प्राधिकरणको कार्यालयमा पुगेको थिएँ, प्रधानमन्त्री कार्यालयकै कोअर्डिनेसनमा हामी केही मान्यहरू त्यहाँ पुगेको थियौँ र त्यहाँ देख्दा मैले जो परिस्थिति देखेँ, मलाई के लाग्छ भने जस्तो नेपाली कल्चर भनेको त जस्तो हाम्रै परिवारमा पनि अलिक कमजोर छोराछोरी जो छ त्यसैलाई नै बाबाआमाले अलिकति बढी माया गर्ने संस्कार हो नि हाम्रो, होइन? त्यस कारणले गर्दा अहिले लोकतन्त्रमा गणतन्त्रमा इन्द्रबहादुर राईहरूले सुसाइड गर्नुपर्ने, राज्य यो कुन नैतिकताको आधारमा यो गरिरहेछ कि हिजोको दिनमा गरिबको चमेली बोलिदिने कोही छैन भनेर उहाँले त्यसलाई त्यो गीतलाई भजाएर भोट तान्नुभयो, म नेपाल हाँसेको हेर्न चाहन्छु भन्नुभयो। तर आज शैक्षिक सत्र सुरु हुन लाग्छ, विद्यार्थीहरू कहिलेबाट स्कुल जान पाइएला भनेर अन्यलमा रहेको देखेँ। अनि त्यस्तै गरी अब प्री मनसुन सुरु भइसकेको छ, वृद्ध बाबाआमा अब सरकारप्रति म उहाँहरू विश्वस्त हुनुभएको मैले देखिनँ कि उहाँहरूमा भय छ। अनि अघिल्लो दिन 8 बजेतिर माइकिङ गरेर बस्ती खालीको सूचना उहाँहरूलाई दियो, भोलिपल्ट झिसमिसेमै 6-7 बजे नै उहाँहरू डोजर लिएर पुरै सेनामेनासहित प्रहरीहरूसहित उहाँहरू त्यहाँ बस्तीमा छिर्नु भएको छ। अनि जुन गहिरोसँग मनोवैज्ञानिक त्रास जुन मनमा उहाँहरूको त्यो पीडा गढेको छ नि, त्यो कुरा अब राज्यले कसरी सम्बोधन गर्छ त्यो हेर्न बाँकी छ कि होइन? निर्धनहरूको सुरक्षा राज्यले गर्ने कि नगर्ने? हुने खाने इलाइटहरू त आफै पनि त बाँच्न सक्षम छ नि, तर जो चाहिँ राज्यमा नै डिपेन्ड छन् अनि उनीहरूलाई यसरी डोजर लाएर लखेट्ने कुनै पनि होइन। नदी सभ्यताको संरक्षणको निमित्त र त्यहाँ आफै पनि उहाँहरू जोखिममै हुनुहुन्थ्यो त्यो बस्तीहरू, त्यसको लागि उहाँहरूलाई कुनै न कुनै रूपमा स्थानान्तरण त गर्नु पर्थ्यो। र भूमि सम्बन्धी ऐनको तपाईँको 8 र 9 संशोधनले पनि प्रमाणीकरण गर्ने, पहिचान गर्ने, लाल पूर्जा वितरण यावत कामहरू गर्ने भनेर उल्लेख गरेको थियो नि त। तर आफ्नै ऐनमा भएको कुरालाई चट्ट बिर्सेर राज्य जसरी एग्रेसिभली लाग्यो नि होइन, मलाई त कता कता यो जनताको नागरिकको ध्यान डाइभर्ट गर्नको निमित्त पनि यसरी भटाभट डोजर चलाएको हो कि भन्ने पनि लाग्छ। किनभने जसरी तपाईँको मन्त्रीमण्डलका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदै गर्दा जसरी जनताहरूले रियाक्ट गरिरहनु भएको थियो, उहाँहरूप्रति प्रश्न उठाइरहनु भएको थियो, त्यसलाई डाइभर्ट गर्नका निमित्त पनि उहाँहरूले कतै अत्तालिएर सुकुम्बासी बस्तीमा आक्रमण गर्नुभएको हो कि भन्ने पनि मलाई लागेको छ।
भनिन्छ लोकतन्त्रमा शक्तिशाली सरकारभन्दा डराएको विपक्षी झन्घातक हुन्छ। यो कुरा विपक्षीहरूले समयमा खबरदारी होइन, तपाईँहरू ती बस्तीहरूमा पुग्न सक्यो विपक्षी? अहिले सरकारले राखिदिएको होल्डिङ सेन्टर वा तपाईँले शब्द असहमति जनाएको चिजमा जाने मात्र हो, त्यसमा आफ्ना कमजोरीहरू हिजो हामीले यो गरेका थियौँ शासन सत्ता चलाउँदा भनेर भन्न सक्यो विपक्षीले?
यस्तो छ, हजुर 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 हजुर, होइन, यस्तो छ, नेपाली कङ्ग्रेसको हकमा चाहिँ तपाईँले त्यहाँ सुकुम्बासी बस्तीमा पुग्ने, अवलोकन गर्ने, उहाँहरूको समस्या सुन्ने भन्ने एउटा समिति नै बनाएको परिस्थिति छ। र हामीले राज्यले जुन त्यो टेरर सिर्जना गरेको छ त्यसको विरुद्धमा हामीले स्टेटमेन्टहरू पनि हामीले पार्टीले दिइसकेको अवस्था छ र यो गलत भयो। निर्धन नागरिक, निर्बल नागरिकहरूलाई राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा तपाईँको संविधान, नेपालको संविधानले नै आवासको हकलाई मौलिक हकको रूपमा व्याख्या गरेको छ नि। अनि त्यो मौलिक हक कार्यान्वयन गर्ने कसले? मैले, गीता गुरुङले कार्यान्वयन गर्ने, डिपी उपाध्यायले कार्यान्वयन गर्ने? त्यो होइन नि त, त्यो त राज्यले त्यहाँनिर चाहिँ कार्यान्वयन गर्नुपर्ने होइन। अनि कि सुकुम्बासी चाहिँ यो देशको नागरिकै होइन भनेर भन्न सक्नु पर्यो? होइन भने यसरी गरिब निमुखालाई रुवाउने काम, यो राज्य आतङ्क, यो डोजर आतङ्क चाहिँ सरकारले तत्काल बन्द गर्नुपर्छ र सर्वोच्च अदालतले एउटा उहाँलाई अहिले अब रोकेको पनि छ यसमा त। र अब सचियोस् भोलिको दिनमा पनि यसरी राज्य आफूप्रति प्रश्न उठ्दै गर्दा, औँला तिर्स्याउँदै गर्दाखेरि ध्यान डाइभर्ट गर्नका निमित्त यसरी निमुखामाथि प्रहार गर्न नउत्रियोस् राज्य भनेर म खबरदारी पनि गर्न चाहन्छु।
राज्य यो सन्दर्भमा जोडिँदाखेरि हिजैदेखिका विकृतिहरूका कुरा आउँछन्, खास गरी त्यहाँ दलीय आबद्धता, अझ कतिपयलाई सारांशमा एक फ्ल्याटको शब्द प्रयोग गरिन्छ, हुकुमवासीहरू पनि छन् सुकुम्बासी सँगसँगै। सरकारको एउटा एङ्गललाई हेर्ने हो भने ल व्यवस्थापन गर्न खोजेको राम्रो ठाउँमा राख्छ, भोलि उहाँहरूको शिक्षा दीक्षा राम्रो हुन्छ, जोखिमपूर्ण ठाउँबाट राम्रो ठाउँमा जान्छन् भनेपछि विपक्षीको रूपमा विश्वास गर्न सकिने ठाउँ छ कि शङ्का बढी छ?
यसमा मैले दुईवटा मात्रै कुरा राख्छु यस सन्दर्भमा। पहिलो कुरा, तपाईँले प्रकाशजीलाई एउटा प्रश्न सोध्नुभयो, त्यो मानवीय त्यसमा विकल्प थियो कि थिएन सरकारलाई भन्ने उहाँले जवाफ दिनु भएन, मैले उहाँले जवाफ दिनु पर्थ्यो भन्ने लाग्छ। किनभने अब हामी जस्तो अहिलेको सांसदहरू, अहिलेका प्रतिनिधिहरू स्वतन्त्र पनि हुनुपर्छ बोल्दाखेरि, कानुन र संविधान अन्तर्गत बोल्दाखेरि पार्टीसँग सरकारसँग हामी धेरै सचेत हुनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ त्यही कुर्सीमा भए पनि विकल्प त थियो भन्थे, विकल्प थियो तर सरकारलाई यो विकल्प ठिक लाग्यो होला भन्थे, के बिग्रिन्थ्यो होइन।
उहाँले मानवता संविधानभन्दा कानुनभन्दा माथि हुन्छ भन्नु, मानवता माथि हुन्छ। मानवतालाई व्यवस्थापन गर्नको लागि र लागू गर्नको लागि, मानवाधिकारलाई कार्यान्वयन गर्नको लागि कानुन र संविधान बनाइन्छ। किन भन्दा कोही बलियोले कमजोरलाई नमिचोस्, मानवाधिकार त सबैको हुन्छ, सबैको नमिचोस् भनेर बनाइन्छ। अहिले के भयो भने अरू कुरा केही पनि भएको होइन, सरकारलाई बल प्राप्त भयो, जनताको मतद्वारा एउटा अथोरिटी प्राप्त भयो होइन, सम्प्रभुता उसलाई प्राप्त भयो र त्यसलाई फेरि त्यही जनतालाई दमन गर्न प्रयोग नहोस् भन्ने मात्रै कुरा हाम्रो हो। मेरो कुरा एकदमै क्लियर छ, सुकुम्वासी बस्ती होस् या अरू कुनै अतिक्रमित बस्ती होस्, सबै खाली हुनुपर्छ। सरकारले गर्नुपर्छ, गरोस्, शुभकामना छ, साथ छ। त्यो हामीले नै गर्न खोजेको कुरा हो। विगतमा हामीले विभिन्न कारणले त्यो कम्प्लिट गर्न नसकेको कुरा हो, गरोस् यो सरकारले। हामीले मात्रै के भन्यौँ भने यसलाई त सरकारसँग यत्रो मेजोरिटी छ, यत्रो साथ छ, जनसमर्थन छ, तिनै हिजो घन्टीमा भोट हालेका साथी नागरिकहरू हुन् धेरै, किन उहाँहरूले जित्नु भएको छ नि त, हालेका मान्छेहरू हुन्। 7 दिन ढिलो गर्दा केही पनि हुँदैन, मात्रै प्रक्रिया पुरा गरेर मानवीय तरिकाले गए हुन्छ भन्ने मात्रै हाम्रो कुरा हो। अर्को तपाईँले पटक पटक प्रतिपक्ष कमजोर भयो, प्रतिपक्ष त्यहाँ किन जुलुस गर्न गएन भन्नुभयो, तपाईँ साथ दिन गएन, गइराखेको छ भन्ने।
जुलुस भन्ने साथ दिन
अहिले हामीले त्यहाँ गएर मुकाबिला नै गर्ने त होइन नि त। हामीले अहिले अवेर, म भन्छु अहिले त हामीले अवेरै गर्ने हो, सरकारलाई यसो नगर है, हामीले भन्ने त्यति हो।
त्यो पनि भने होइन, म त्यस्तो पनि चाहन्न।
किन भन्दा सरकारलाई जनताले भर्खर म्यान्डेट दिएको छ, फ्रेस म्यान्डेट दिएको उनै जनताले उही सरकारलाई फ्रेस म्यान्डेट दिएको छ काम गर्नलाई। सरकार र जनताको त कुरो मिलेको पनि त छ नि, हामी त्यहाँ किन बढी माझो हाल्ने अहिले? रियल कुरा के हामीले मात्र के कानुन र संविधान र मानवीयताको कुरामा तिमीहरू प्रक्रिया पुरा गरेर काम गर है, यो भएन हामीले अवेर गर्ने हो नि, हाम्रो काम त्यति हो। अहिले योभन्दा बढी भयो, जनताले पनि साथ खोज्यो, अब सरकार भएन, हामीले भोट दिएको सरकार भएन, यो तरिका बाटो हिँड्यो गलत भयो भन्यो भने त्यसको नेतृत्व हामीले गर्ने हो होइन। हामीले भोट दिएको सरकारको सबै तरिका ठिक छ भनेर जनताले ताली बजाएर आयो भनेर तपाईँ हामीले त उठाउने त कानुनकै कुरा हो नि, विधिकै कुरा उठाउने हो नि, त्योभन्दा बढी गर्ने होइन। अहिले नै तपाईँले माइती घरमा गएर अथवा सुकुम्बासी बस्तीमा गएर जुलुस लगाएर ल आऊ हामी तिमीहरूको साथमा छौँ, आओ सरकारको काम अवरुद्ध गरौँ, हामी त्यो पछिमा पनि छैनौँ। हामीले त मात्रै त्यति भन्ने हो, तपाईँहरूको संवैधानिक अधिकार छ, मौलिक हक छ, राज्य लोक कल्याणकारी राज्य हो, त्यस कारणले तपाईँहरू नागरिक हो, नागरिकले अधिकार पाउनुपर्छ, सरकारले व्यवस्थित तरिकाले गरोस्, यति त भनेको छ बाबा। सरकारलाई पनि समर्थन गरेको छ, जनताको पक्षमा पनि हामी छौँ, कानुनको पनि कुरा हामीले गरिदिएका छौँ। प्रतिपक्षले गर्ने भूमिका एकदम फाइन छ।
तपाईँ यो सन्दर्भमा फेरि यसरी सोधेपछि नघुमाउनुहोस् भन्नुहोला।
म घुमाउँदिनँ, सिधा सोध्नुहोस् मलाई।
नै मलाई भने मलाई एउटा प्रश्न तपाईँलाई गर्न मन लागेको, भोट हालेको थियो केही दिन भोग भन्ने पनि
त्यस्तो त छैन, त्यो हुँदैन। मैले भने नि त भोट त जहाँ जहाँ हाल्नुभयो सुकुम्बासीले सबै रासोपालाई हाले होइन, फेरि 52% भोट त अन्त पनि छ होइन, सबैलाई हालेको थियो। मैले भने फ्रेस म्यान्डेटमा आएको सरकार त हो नि त, फ्रेस म्यान्डेटमा आएको सरकारलाई 100 दिन पनि काम गर्न नदिने कस्ता प्रतिपक्षी, हामीमाथि त धेरै आरोप पनि त छ नि, हामी पनि त केही समय धैर्य गर्नुपर्ने ठाउँमा छौँ, हामी हेर्नुपर्ने ठाउँमा छौँ, त्यो छैनौँ र हामी प्रतिपक्षीहरू जनताद्वारा तिमीहरू होइन है अहिले तिमीहरू बस भनेको छ नि त अहिले हामीलाई छैन।
त्योमा त कुनै सरकार यसो साँची मात्रै बस
एक हिसाबले त प्रतिपक्षीको भूमिका नि तिमीहरू निर्वाह गर भनेको छ रासोपालाई जनताले भनेको छैन।
छ। 182 सिट भनेको त त्यही हो,
उहाँले अहिले एउटा तर्क गर्नुभयो प्रकाशजी होइन, यसरी नझुकिनु के अरे नचिप्लिनु होला, मेरो शुभकामना छ। हामी waiting minister, waiting prime minister, waiting अब होइन भाइस प्राइम मिनिस्टर भएर तपाईँहरूले संसदीय भूमिका कमजोर गर्न मिल्छ? त्यो गऱ्यो भने संसद कस्तो होला हाम्रो? एकछिन एकछिन होइन, त्यो गर्न मिल्दैन। तपाईँहरूले संसद किन भन्दा जनप्रतिनिधि भनेको त कानुन निर्माणको लागि त बहस गर्ने हो नि त, त्यहाँ पार्टीभित्रै पनि त फरक मत हुन्छ नि, हुँदैन र?
हुन्छ।
एङ्गल फरक हुन्छ नि त। त्यो छलफलबाट के कुरामा सहमति हुन्छ या के कुरामा बहुमतद्वारा निर्णय हुन्छ त्यसलाई पो मान्ने हो त। पछि पहिल्यै हाम्रै सरकार हो, एउटै पार्टी हो, जे ल्याए पनि त्यही हुन्छ, ठिक हुन्छ भन्न थाल्यो भने त्यो संसद केलाई चाहियो त? पार्लियामेन्ट्री सिस्टमै चाहिएन नि त, संसदकै उपादेय त सकियो नि त यो तर्कले त। त्यस कारणले अहिलेको संसद भनेको के हो भने प्रतिपक्षको उपस्थिति सङ्ख्यात्मक कम छ, त्यस कारणले सत्तापछि अझ बढी जिम्मेवार हुनुपर्ने बेला होइन, धेरै जिम्मेवार हुनुपर्ने बेला होइन यो। जनताले यत्रो अपेक्षा गरेर त विधिको शासनको पनि अपेक्षा गरे हो नि, डेलिभरीको पनि हो नि त। डेलिभरीका क्षेत्रहरू अरू पनि छन् त। म एउटा उदाहरण दिन्छु, सरकारलाई सुझाव नै हुन्छ। यो ट्राफिक म्यानेजमेन्ट यस्तो बिग्रेको छ, यति गरिदियो भने सडकमा चाहिँ तपाईँको जाम घट्छ, फ्युल कन्जम्सन घट्छ, राज्यलाई त इन्डाइरेक्ट रूपमा त ठुलो फाइदा अहिले सुरुवात हुन्छ नि। सिस्टम बसाल्ने काम पनि त छ नि सरकारको, त्यसमा किन ध्यान गएन? यस्ता महँगी नियन्त्रण, महँगी विभिन्न कारणले बढ्यो, बढ्छ, तर त्यो कहिलेकाहीँ राज्य छ नि त, राज्यले जनताबाट ट्याक्स लिएको राज्यले यो ट्याक्सको पैसा अहिले चाहिँ म राहत प्याकेज घोषणा गर्छु होइन, अर्कोपल्ट फेरि तपाईँहरूले कमायो भने फेरि जनतालाई अर्को तरिकाले कर लगाएर म उठाउँछु भन्न पनि सक्छ नि त। राज्यको भूमिका के हो त?
अघि हामीले सुरुमा भनेको बजेटको सङ्घारमा छौँ भनेर सत्तापक्षका सांसदहरू अहिले प्रशिक्षण पनि गरिरहनु भएको छ। तपाईँहरू सम्भवतः अर्थमन्त्री पनि आउनुभएको थियो त्यसमा प्रशिक्षणका लागि, पार्टीको उपसभापति हुनुहुन्छ। उहाँले बजेटको सन्दर्भ निकालिसकेपछि जोडिहाल्छौँ। बाचापत्रमा भनेका वा कमिटमेन्ट गरेका मूलभूत कुराहरू जो नागरिकको दैनिक जीवनसँग सम्बन्धित हुन्छन्, एक रोजगारी सिर्जना, सुशासन, महँगी नियन्त्रण, बजेटमा कसरी सम्बोधन गर्ने रासोपाको तयारी छ? तपाईँ सरकारमा हुनुहुन्न तर सत्तारूढ दलको संसद दलको पदाधिकारी हुनुहुन्छ,
10 वर्ष आर्थिक रूपले दुष्चक्र बेहोरिरहेको छौँ हामी है, भागभन्डे फर्मेटमा हुँदा हुँदा पत्रकार महासङ्घले एउटा राष्ट्रपतिबाट दिने 2 लाखको पुरस्कार पनि तिनवटा दललाई बाँड्नुलाई तिनवटा पुरस्कार बनाएर तपाईँ जस्तो राजनीतिक सुझबुझ भएको मान्छेले यो तिनवटा हरेक वर्ष तिनटै दललाई मिलाएर लिएर आएको भन्छन्। थिति बसाल्नु पर्नेछ, माननीय युवराजजीले भनेको छ थिति बसाल्ने कुरा छ। यो पनि राज्य निर्मम भएर थिति बसाल्ने कुरामा छ। अहिलेको बजेटमा हामी खरबौँ खरब बेरोजीको जगमा काम गर्दैछौँ। अहिले रेमिट्यान्सको पैसालेबाट मात्रै होइन, न्यूनतम के अरे साधारण खर्च पनि ऋणमा छ, डेटालाई त्यस्तो देखाउँछ। र अघिल्लो सरकारको दायित्व निर्वाह गर्नुपर्ने न्यूनतम दायित्व वर्तमान सरकारको पनि। अघिल्लो सरकारले खरबौँ ऋण छोडेर गएको छ, म यो जिम्मा लिन्न भनेर नयाँ के अरे सफेद पत्र सार्वजनिक गर्न सक्दैन, किनकि राज्य अविच्छिन्न उत्तराधिकारवाला संस्था हो।
उत्तराधिकारी।
हिजो होइन के अरे मैले यस्तो पृष्ठभूमिमा
तर यसमा जोडिदिइहाले तपाईँलाई जवाब दिन सजिलो। अर्थमन्त्रीले सार्वजनिक गरेको श्वेतपत्रमा नेपालको अर्थतन्त्र त्यस्तो डरलाग्दो देखिँदैन, स्वयं अर्थमन्त्रीले पनि भन्नुभयो। केही कुराहरू गम्भीर छन्, त्यसमा कुनै पनि शङ्का रहेन। मेरो मूलभूत प्रश्न नागरिकले सहज रूपमा बुझुन्, भोट तपाईँलाई दिने नदिने, महँगी, रोजगारी र सुशासनका विषयमा ठोस कदम आउँछ या योभन्दा अगाडि 30 वर्ष यिनीहरूले लुटेर खाथे, त्यही भएर हामीले यो पटक बजेट राम्रो ल्याउन सकेनौँ भन्ने भाषण आउँछ?
मैले यस्तो विशिष्ट परिस्थितिमा 6 महिना जेनजी विद्रोह पछाडि ठप्प छ, त्योभन्दा अगाडि राजनीतिक दाउपेच होइन, मान मर्दन, बहालवाला क्याबिनेटमा बसेकै मन्त्रीको दल फुटाउने फर्मेट, त्यो धेरै पृष्ठभूमिबाट तन्नम गरिबीको रेखामुनि विभेदको दुष्चक्रमा यस्तो पृष्ठभूमिमा जादुको छडी छैन, तर सन्देश गर्न सकिँदो रहेछ भन्ने खालको सन्देशमूलक प्रोग्राम आउँदैछ एक। र मैले अघि फेरि पनि जोड दिन्छु, त्यो दायित्व छ नि, त्यो दायित्वलाई पनि सँगाल्दै सम्हाल्दै यताबाट तानेर उताबाट तानेर भन्सारलाई नयाँ कोणबाट होइन, कटौतीलाई नयाँ कोणबाट गरेर पनि बजेट सन्देशमूलक थिति बसाल्ने र 165 निर्वाचन क्षेत्रका सांसदलाई ठेकेदार बनाएर तपाईँलाई कनिका छरेर आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित गरेर अर्को पटक हार्छु तर देश हारे हारोस् भन्ने जुन भाष्यबाट अलिकति माथि उठ्न खोजेको छ। र अर्को पृष्ठभूमि एकछिन एकछिन, तर अर्को पृष्ठभूमि एकछिन होइन नि मलाई जोड्न न न न एकछिन
तर दृश्यले त्यस्तो देखाउन, म एक दुईवटा सन्दर्भ मात्र भन्छु, तपाईँले पनि हेर्नुभयो होला सामाजिक सञ्जालमा तपाईँका सांसदहरू अहिले नै यति बजेट यहाँ सुनिश्चित भयो, यति बजेट यहाँ सुनिश्चित भयो भनेर लेख्न थालिरहेछन्।
त्यतातिर नजानु न, त्यतातिर नजानु। त्यो त संविधानले सुनिश्चित गरेको जेठ 15, 14 पनि होइन, 16 पनि होइन, जेठ 15 गणतन्त्र दिवस पनि बिहान मनाउँछौँ हामी, दिउँसो के हुन्छ? बजेट सार्वजनिक हुन्छ।
बजेट आउँछ।
मैले अघिको दायित्वको कुरा के गरिरहेको छु भने नि, यस्तो पृष्ठभूमिबाट पनि सन्देश दिने, खास गरेर बजेटको सिलिङ कर्मचारीहरूले नै, यो त राज्य हो नि त अवश्य, फागुनमा चुनाव भइरहेको लगभग एउटा चरणमा छ। अहिले त त्यो कदमभन्दा एक स्टेप बढी गरेर राज्यले, सरकारले अर्थमन्त्री जो दक्षिण एसियामै अब्बल अर्थशास्त्रीको मानक बनाउनु भएको छ, उहाँले आफ्नो टिमलाई सत्प्रयास गरेर थिति बसाल्ने कुरा पनि, विकृति चिर्ने कुरा पनि। र मैले के भनिरहेको छु, मध्यपूर्वमा जुन युद्ध भइरहेको छ त्यसको असर पऱ्यो, यस्तो जगमा सकारात्मक आउँदैछ।
होइन, म यसमा सरल रूपमा आन्सर लिएँ। सुन्नु, हिजो संविधान जारी गर्दा विश्वको उत्कृष्ट संविधान भने जस्तो अर्थमन्त्रीलाई दक्षिण एसियाका सबभन्दा महान भनेर नलागौँ, बजेट कस्तो आउँछ त्यहाँबाट थाहा भइहाल्छ। उहाँले मैले मूलभूत प्रश्न जे सोधेको थिएँ त्यसमा नघुमाइकन तपाईँले उत्तर दिनुभयो, आभारी हुन्छु। रोजगारी सिर्जना गर्न के हुन्छ, प्रयत्न हुन्छ कि हुँदैन? महँगी नियन्त्रणका निम्ति के प्रयत्न हुन्छ नागरिकले भोगिरहेको, व्यक्तिको रूपमा तपाईँले पनि भोगिरहनु भएको छ, र सुशासनका लागि के हुन्छ या पुरानैलाई गाली गरेर यो बजेट पन्छिने हो, यति मात्रै हो प्रश्न।
पुरानालाई गाली गर्नै पर्दैन, नेपाली जनताले हुस्सु दण्ड दिइसकेका छन् है।
ल सकियो। अब तिनवटा कुरा मात्रै रोजगारीमा
एउटा कुरा। अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईँले त्यो अहिले तहसनहस भएको डेटामा व्याख्या गर्न दिइरहनु भएको छ। किन भन्नु त कुन जगमा बजेट आयो भन्दैछु म, र के यो अविच्छिन्न उत्तराधिकारीवाला संस्थामा राज्य भए पनि बजेटको प्रारूपलाई सिलिङको चरणमा फागुनमै भइसक्यो।
मान्यज्यू, अर्थमन्त्रीले सार्वजनिक गरेको श्वेतपत्रमा अर्थतन्त्र त्यस्तो देखिँदैन खराब।
आशा जगाउने सरकार हो, ठिक हो। मैले यस्तो जगमा पनि काम गरिरहेको छ भनेर चाहिँ हामीले एकदम जनतालाई बताउनुपर्छ कि यहाँ सब ठिकठाक भएको बेलामा खतरा ल्याउँदैछ भन्ने खालको म व्याख्या गर्नुपर्छ भनेको होइन क्या। यस्तो जगमा पनि त्यो जुन राज्य दोहन गर्ने कुरालाई रोकेर खरबौँ खरब तपाईँलाई सांसदलाई ठेकदार बनाएर त्यो नदेखिनेलाई रोकेर पनि अर्थतन्त्रलाई चलायमान बनाउने, तपाईँलाई करलाई दायरा बढाउने कुरा, होप सिर्जना गर्ने कुरा र यो बजेट अहिले प्रक्रियागत बजेट मात्रै छैन, यो 3 वर्षसम्मको एउटा योजनाबद्ध बजेट पनि छ। किनकि यो स्थिर सरकार हो, त्यत्रो कन्फिडेन्सका साथ आएको छ।
ल,
किनभने हामी गठबन्धन सरकार छौँ अथवा मेरो एकमना सरकार छ, यही मौकामा बजेटमा ज्यामजुम गरौँ, अर्कोले आएर राज्यको दायित्व बोध्ने उसले गर्छ, हामी लथालिङ्ग बनाऊ भन्ने कन्सेप्टमा छैन। अगाडिका विकृतिलाई चिर्दै दायित्वलाई पनि सँगाल्दै, मैले भने नि बेरोजगारी खरबौँ खरब छ, वैदेशिक ऋण खरबौँ खरब छ, होइन?
क्याबिनेटका निर्णय पनि हेरिरहेको छौँ, एभ्रिडे ऋण लिइरहेको अहिले पनि
अनि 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 यस्तो चरणबाट पनि आशा जगाउने, परिणाम लिने र सुशासन केन्द्रित है। फेरि यो पटकको बजेट सुशासन केन्द्रित, एक सुशासन केन्द्रित, दुई भौतिक विकासको पहिलो पटकमा।
मूलभूत रूपमा आशा जगाउने डेलिभर। ल, बजेटमा हेरौँला। विपक्षी प्रमुख विपक्षीको रूपमा बजेटका रूपमा वा कार्यक्रमका रूपमा भोलि हुने संसदमा तपाईँहरूको के विशेष वा यो चाहिँ हामी आउने संसदमा उठाउँछौँ? भोलि संसदका दुईवटा सत्र चल्नेछन्, पहिलो रूपमा प्रतिनिधि सभाको र दोस्रो संयुक्त बस्नेछ। के छ तपाईँ विपक्षीमा हामी यो कुरा चाहिँ जोरदार रूपमा उठाउँछौँ भन्ने?
मूलत अबको अधिवेशन भनेको बजेट अधिवेशन, बजेट नीति तथा कार्यक्रममा नै केन्द्रित हुने हो र त्यो सम्बन्धीमा अब सभापतिज्यूले भेटघाट छलफलको कार्यक्रमहरू राख्नु भएको छ। आधिकारिक रूपमा केही धारणा आउला। एउटा कुरा म के जोड्न चाहन्छु भने जस्तो सत्तापक्ष मान्यज्यूले सुशासनको धेरै कुराहरू गरिरहँदा म के अनुरोध गर्न चाहन्छु भने अहिलेको सरकारले चाहिँ सुशासनलाई चाहिँ प्रतिशोध साध्ने हतियारको रूपमा प्रयोग नगरोस्, होइन, राज्य सेलेक्टिभ नहोस् भन्ने आग्रह छ। र अर्को कुरा बजेटको विषयमा कस्तो भन्दाखेरि नेपाल चाहिँ अहिले जसरी जेनजी विद्रोहको क्रममा जसरी कर्पोरेट सेक्टरहरू ध्वस्त भए, जसरी निजी क्षेत्रहरूमाथिको आक्रमण भयो, त्यसले गर्दा नेपाल कतै लगानीको लागि सुरक्षित मुलुक त होइन भन्ने जुन यो बाहिर परेको छ त्यसलाई चिर्ने गरेर नीति तथा कार्यक्रम आउनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली मुलुक हो भनेर हामीले त्यो म्यासेज दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा जस्तो अहिले गाउँ गाउँमा बजेट तपाईँको ट्र्याक ओपन त भएको छ, तर त्यो सँगसँगै सहरी इलाकाहरूबाट तरकारीसम्म त्यहाँ गाउँ पुगिरहेको छ र गाउँको सामान हामीले ब्रान्डिङ गरेर बेच्ने र कृषकहरूलाई तपाईँको अर्थतन्त्रसँग जोड्न नसकिरहेको सन्दर्भमा अब कृषि भनेको त नेपालको अर्थतन्त्रको प्रमुख मेरुदण्ड भएको हिसाबमा कृषकहरूलाई अलिकति आश्वस्त बनाउने खालको बजेट पनि आओस् र महिला सीमान्तकृत पछाडिएका क्षेत्रहरूलाई सम्बोधन गर्ने हिसाबमा सरकारले नीति तथा कार्यक्रम ल्याओस् भन्ने पनि अपेक्षा छ।
म अन्तिममा युवराजीतिर छु। युवराजी, बजेटमा सरकारले यसो गरिदियोस् भन्ने तपाईँहरूको सुझाव, खबरदारी के
होइन, बजेटमा सरकारलाई हाम्रो सुझाव हुन्छ नै। बजेट चाहिँ अब जुनसुकै सरकार हो, चाहे राजसभाको सरकार भोलि छोडेर जाँदा पनि दायित्व अर्को सरकारलाई जान्छ। त्यस कारणले विगतको दायित्व छ भन्ने कुरालाई मैले खराब रूपमा लिन्न। म पनि एउटा यो मामिलामा केही काम गरेर जानकारी राखेर आएको मान्छे हो। अनिवार्य दायित्वको जुनसुकै सरकारलाई हुन्छ। बजेटको विकृति हिजो के थियो भने आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर बजेट हाल्ने विकृति हो। त्यो कुरालाई सरकारले रोकोस्, रोक्नुपर्छ।
सम्बन्ध?
म त हिजो पनि बोलेर आएको, आफूले सकेको गरेर पनि आएको मान्छे हो। तीन तहको सरकार छ, तीन तहको आफ्नो क्षेत्राधिकारहरू छ। त्यो क्षेत्राधिकारभित्र सरकार जाओस्, स्थानीय र प्रदेशको कार्यक्षेत्रभित्र सरकारले ओभरल्याप गरेर त्यहाँ बजेट डिस्ट्रिब्युट नगरोस्। बरु वित्तीय समानीकरण अनुदानमा केही गर्न सकिन्छ भने संशोधनै गरेर भए पनि प्रदेश र स्थानीय तहको दायित्व पुरा हुने गरी बजेट त्यहाँ जाओस्। र बजेट निर्माणको लागि पहिलो कुरा त राजस्व निर्माणै गर्नुपर्छ। हामी सकेसम्म आन्तरिक राजस्व वृद्धि गर्ने बजेटको दायरा भन्छौँ जहिले पनि, दायरा बढाएर हिजोको सरकार पुग्न नसकेको ठाउँमा गएर कर उठाओस्, नपुगेको ठाउँमा राजस्वको दायरा बढाएर हामीले राज्यको ढोकडीलाई पहिला ठुलो बनाउँ। एकैचोटि केही चमत्कार गर्नै पर्छ हामीले, केही बजेटको आकार ठुलो बनाउनै पर्छ। म ठुलो बनाउनु पर्दैन भन्ने पक्षमा छैन, प्रगति पनि हुँदै जानुपर्छ, कर पनि उठाउनुपर्छ, बजेटको आकार ठुलो बनाउनुपर्छ। र मैले भने आफ्नो ज्युरिडिक्सनभित्र बसेर सरकारले काम गर्नुपर्छ। केन्द्रीय सरकार सङ्घीयतामा सङ्घीय सरकार सङ्घ जस्तै होस्, उसले सङ्घीय बजेटै बनाओस्, उसले स्थानीय तह र प्रदेशको बजेट नबनाओस्। पहिलो सुझाव यसबाट बचोस् भन्न चाहन्छु म। विगतका सरकारहरू चिप्लेको यहीँ नै हो। दोस्रो, हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू छन्, सायद त्यो सबैको साझै हो। जस्तो उदाहरणको लागि काठमाडौँ तराई फास्ट ट्र्याकको कुरा होला, पूर्व पश्चिम लोकमार्गको कुरा होला, पहाडी जनजीवनलाई सुविधा दिने कुरा, अरू कुराहरू होला। कुनै गलती छ भने त्यसलाई खारेज गरे पनि भयो, तर राम्रा राष्ट्रिय गौरवका आयोजनाहरू जसको दायित्व सिर्जना भइसकेको छ त्यसमा पर्याप्त बजेट विनियोजन गरेर मात्रै बजेटको प्रिन्सिपलले त्यही नै भन्छ, पर्याप्त बजेट विनियोजन गरेर नयाँ आयोजनाहरू सुरुवात गर्ने हो। नयाँ आयोजनालाई ठुलो बजेट राख्नु पर्दैन, अध्ययनको चरणमा होला, कार्यान्वयनको चरणमा होला, ठिक्क पैसा राखेर हामी जान सक्छौँ र पछि प्रोग्रेस भयो भने त सरकारलाई रकमान्तर गरेर दायित्व भुक्तानी गर्ने विधि त भइहाल्छ नि, त्यसरी जाओस्। रोजगारी सृजना गर्नको लागि विकास निर्माण, उद्योग धन्दा, कल कारखानाको वातावरण बनाउनै पर्छ।
छलफलमा सहभागी भइदिनु भएकोमा यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।